आजको यस गहिरो अध्ययनमा स्वागत छ। अब आजको हाम्रो मिसन भनेको चाहिँ एउटा एकदमै पुरानो ऐतिहासिक कथा र मानव स्वभावको अध्ययन गर्ने हो।
एकदम।
अनि कसरी मानिसको घमण्डले संचारमा बाधा वा भनौँ न भाषाको पर्खाल खडा गर्छ भन्ने कुराको चुरो कुरो आज हामी पत्ता लगाउँदैछौँ।
हो, यो विषय साँच्ची नै एकदमै गहिरो छ।
अब एउटा गाउँको रमाइलो दृश्यबाट सुरु गरौँ है त। कल्पना गरौँ, गाउँलेहरू सबै मिलेर एउटा भव्य भवन बनाइरहेका छन्। काम एकदम धमाधम भइरहेको छ। अनि भर्याङको माथि बसेको एउटा कालीगढले तल भुइँमा भएको अर्को कामदारलाई भन्छ, "ओइ, अलिकति ढुङ्गा र माटो यता ल्याउ त।"
हजुर।
तर अब तलको मान्छेको कानमा त्यो आवाज पुग्दा त्यसको अर्थ पुरै उल्टो सुनिन्छ क्या।
ओहो।
उसले त बुझ्छ, ए, अब काम बन्द गरौँ, सुत्न जाउँ पो, ल ल, म त गएँ सुत्न।
अनि त बर्बाद भइहाल्यो नि।
हो नि, एकातिर यत्रो चटारो छ, माथिको मान्छे ढुङ्गा कुरिरहेको छ, तलको मान्छे काम छोडेर हिँड्यो। त्यहाँ कस्तो अस्तव्यस्त अवस्था सृजना होला त?
एकदमै ठूलो अलमल हुन्छ त्यहाँ। अब सुन्दा जति हास्यास्पद लाग्छ नि, यसले औँल्याएको यथार्थ त्यति नै गम्भीर छ। ऐतिहासिक रूपमा यो भाषिक भिन्नताको घटनालाई मानिसहरूले एउटा सामान्य लोककथा जस्तो मात्र मान्छन्, होइन र?
हो, धेरैले त्यस्तै सोच्छन्।
तर हामीले आज स्रोत सामग्रीको गहिराईमा हेर्दा यो अलमल भनेको केवल भाषाको समस्या मात्रै होइन रहेछ।
ए, भनेपछि अर्कै कुरा छ।
यसको जरा त मानिसको भित्री अहंकार र आफ्नो सीमा बिर्सेर सृष्टिकर्ताप्रति गरेको विद्रोहसँग जोडिएको पो रहेछ।
वाव, यो त एकदमै रोचक भयो। यो विषय जति पुरानो छ, आजको हाम्रो आधुनिक समाजसँग पनि त्यति नै मेल खान्छ जस्तो लाग्छ मलाई।
एकदम मेल खान्छ।
अब यो घटना सुरु कहाँबाट भयो त, त्यतातिर जाउँ। ऐतिहासिक दस्तावेजहरू अनुसार यो घटना नोआको जल प्रलय पछिको समयको हो।
जलप्रलयपछिको।
त्यति बेला मानिसहरू बिस्तारै पूर्वतिर यात्रा गर्दै जाँदा एउटा समथर मैदानमा भेला भए अनि त्यहाँ एउटा ठूलो प्राविधिक क्रान्ति भयो भनौँ न।
हो, उनीहरूले इँटा पोल्ने प्रविधि पत्ता लगाए।
ठ्याक्कै, काँचो माटोको सट्टा इँटा पोल्ने अनि जोड्नको लागि माटोको सट्टा अलकत्रा, जसलाई बिटुमिन पनि भनिन्छ, त्यसको प्रयोग गर्न थाले।
जसले गर्दा एकदमै बलियो संरचना बनाउन सकिने भयो।
तर अब यहाँनिर मलाई एउटा कुरा खड्किन्छ क्या। प्रविधि र विकासलाई त हामी सधैँ राम्रो मान्छौँ नि, होइन र?
हो नि, विकास त राम्रो कुरा हो।
मानिसले नयाँ प्रविधि पत्ता लगाउनु, सुरक्षित घर बनाउनु त ठूलो उपलब्धि हो। त्यसो भए समस्या ठ्याक्कै कहाँनिर आयो त? विकास गर्नु कसरी खराब हुन सक्छ?
यो एकदमै राम्रो प्रश्न हो। अब प्रविधि वा आविष्कार आफैमा कहिल्यै पनि समस्या हुँदैनन्। इँटा पोल्ने सीप वा अलकत्राको प्रयोग त मानव बुद्धिकै उत्कृष्ट नमुना थियो।
अनि समस्या चाहिँ के थियो त?
समस्या त्यो प्रविधिलाई चलाउने मानिसको नियतमा थियो क्या। स्रोत सामग्रीमा उत्पत्ति 11:4लाई उद्धृत गर्दै स्पष्ट लेखिएको छ कि उनीहरूले आपसमा भनेका थिए, "आओ, हामी आफ्नै निम्ति एउटा सहर र आकाश छुने एउटा धरहरा बनाऊ, ताकि हाम्रो नाम चम्कियोस्।"
ए, आफ्नो नाम चम्काउने कुरा पो रहेछ।
उनीहरूको मुख्य उद्देश्य प्रविधिको सही प्रयोग गर्नु थिएन। उनीहरू त आफ्नो नामको महिमा गर्न चाहन्थे।
मतलब आफूलाई नै ठूलो देखाउन खोजे।
ठ्याक्कै। अनि अर्को कुरा, सृष्टिकर्ताको स्पष्ट आदेश थियो नि, संसारभर फैलिएर बस भनेर।
त्यो आदेश त थियो।
तर उनीहरूले त्यसलाई लत्याए। उनीहरू एउटै ठाउँमा बसेर आफ्नै सहरभित्र देउता झैँ अधिकार जमाउन चाहन्थे। यो केवल एउटा भवन निर्माणको योजना थिएन।
भनेपछि यो त एउटा विद्रोह पो रहेछ।
एकदम। यो त सृष्टिकर्ता बिना नै शक्तिशाली बन्ने अहंकारको घोषणा थियो।
कस्तो गहिरो कुरा। अब यो घटना अगाडि बढ्दै जाँदा एउटा यस्तो दृश्य आउँछ जसले मलाई निकै हँसाए पनि।
कुन चाहिँ दृश्य?
मतलब मानिसहरू आकाश छुने धरहरा बनाउँदै थिए नि, उनीहरूलाई लागेको थियो होला हामी त अब आकाशमै पुग्न लाग्यौं, हाम्रो प्रविधि कति उन्नत छ।
उनीहरू एकदमै गर्व गरिरहेका थिए।
तर सृष्टिकर्ताको दृष्टिकोणबाट यो कस्तो देखियो होला त? यहाँ एउटा गहिरो व्यङ्ग्य छ क्या।
कस्तो व्यङ्ग्य?
मानिसहरूले आकाश छुने भनेर यति अग्लो धरहरा बनाए, तर परमेश्वरको अगाडि त्यो यति सानो धुलो झैँ थियो कि त्यसलाई हेर्नको लागि पनि परमेश्वर तल ओर्लुनु पर्यो।
वाव, तल ओर्लुनु पर्यो। कति शक्तिशाली शब्द।
हो नि, मानिसको घमण्ड कति हास्यास्पद छ भन्ने कुरा यसले देखाउँछ, होइन र?
एकदमै सही कुरा। त्यो तल ओर्लुनु पर्यो भन्ने कुराले मानिसको घमण्डको यथार्थलाई छर्लङ्ग पार्छ। तर अब यहाँनिर अर्को एउटा प्रश्न उब्जिन्छ नि।
के प्रश्न?
यदि त्यो धरहरा त्यति सानो र प्रभावहीन थियो भने परमेश्वरले किन हस्तक्षेप गर्नुभयो त? के परमेश्वर मानिसहरूको त्यो प्रविधिसँग डराउनु भएको थियो त?
खै, त्यस्तो त नहुनु पर्ने।
हो, डराउनु भएको थिएन। बरु उनीहरू एउटै भाषा र घमण्डका कारण अझ ठूलो मूर्खता र पापमा नफसुन् भनेर उनीहरूको भाषा खलबल्याइदिनु भएको र अहंकारमा एकताबद्ध हुँदा ठूलो विनाश आउन सक्छ। त्यसैले भाषा खलबल्याएर उनीहरूलाई तितरबितर पारियो।
कस्तो अचम्म! अनि त्यहीबाट यो बेबिलोन भन्ने शब्द आएको।
हजुर, ठ्याक्कै। बेबिलोनको अर्थ नै खलबली हो। कुरा नबुझेपछि झगडा भयो, निर्माण रोकियो अनि मानिसहरू तितरबितर भए।
ओहो, अब यो पुरानो कथालाई अलिकति आजको हाम्रो जीवनसँग जोडौँ न। स्रोत सामग्रीमा यी शब्दहरूको पुरानो सोच र नयाँ अर्थको बारेमा पनि कुरा गरिएको छ, हैन?
एकदमै राम्रो खण्ड छ त्यो। त्यहाँ शब्दहरूको पुनर्परिभाषा गरिएको छ, जस्तो कि अहंकार।
हामी त अहंकार भनेको धेरै आत्मविश्वास हुनु मात्र हो भन्ने सोच्छौँ नि।
हो, तर यो पाठले के सिकाउँछ भने अहंकार भनेको आत्मविश्वास मात्र होइन, यो त आफूलाई परमेश्वर झैँ ठूलो बनाउन खोज्ने भित्री जरा पो रहेछ।
भनेपछि सबै कुराको नियन्त्रण आफ्नै हातमा लिन खोज्नुभयो।
हो, अनि अर्को शब्द छ बेबिलोन। यो एउटा पुरानो सहरको नाम मात्र होइन।
अनि के हो त?
यो त परमेश्वरको इच्छा विपरीत हिँड्दा आउने खलबली र एकअर्काको कुरा नबुझ्ने अवस्था हो।
वाव! अनि त्यो तितरबितर हुनु भन्ने नि?
तितरबितर हुनु भनेको भाग्य बिग्रिएर छुट्टिनु होइन। यो त घमण्डी योजनालाई रोकेर सृष्टिको उद्देश्य पूरा गराउन गरिएको ईश्वरीय हस्तक्षेप हो।
यी परिभाषाहरू सुन्दा त मलाई आफ्नै जीवनतिर फर्केर हेर्न मन लाग्यो क्या।
कस्तो अर्थमा?
मतलब कि हामी पनि आज आफ्नै घमण्डको पर्खाल वा मेरो बेबिलोन धरहरा बनाइरहेका छौँ कि?
एकदमै गहिरो प्रश्न हो यो।
जब सम्बन्धहरूमा कुरा मिल्दैन नि अनि झगडा पर्छ, त्यसको मुख्य कारण कतै हामी दुवैले आफ्नो नाम ठूलो पार्न खोजेर त होइन?
हो नि, एउटै घरमा बस्ने दुईजना बीच पनि कुरा बाजिन्छ, किनभने त्यहाँ भित्रभित्रै अहंकारको टकराव भइराखेको हुन्छ।
अनि दिमागले अर्काको कुरा सुन्नुको सट्टा आफ्नो बचाउ गर्ने किल्ला बनाउन थाल्छ।
ठ्याक्कै। जब रक्षात्मक अवस्था आउँछ, हामी सुन्न छाड्छौँ। आफ्नै घरभित्र नयाँ बेबिलोन खडा हुन्छ।
अब रोग त पत्ता लाग्यो, तर उपचार के त? यो घमण्ड र भाषाको पर्खाललाई कसरी भत्काउने?
यसको लागि स्रोत सामग्रीमा तीनवटा एकदमै व्यावहारिक अभ्यासहरू दिएका छन्।
ओहो, तीनवटा अभ्यास के के हुन् ती?
पहिलो हो नम्र भाषाको प्रयोग।
मतलब बोल्ने तरिका बदल्ने।
मैले राम्रो गरेर भन्नुको सट्टा परमेश्वरको कृपाले वा तपाईँको सहयोगले भन्ने अभ्यास गर्ने। यसले भित्री घमण्डलाई सानो गनाउँछ।
कति राम्रो कुरा। अनि दोस्रो नि?
दोस्रो भनेको घमण्ड छोड्ने। पैसा, पढाइ वा जातको लोभलाई सृष्टिकर्ताको अगाडि समर्पण गर्ने, किनभने यिनै कुराले हामीलाई बेबिलोन बनाउन उक्साउँछन्।
एकदम सही। यी संसारिक कुराहरूमा घमण्ड गर्नु त बेकार रहेछ। अनि तेस्रो अभ्यास?
तेस्रो अभ्यास अलिक गाह्रो छ, तर एकदमै शक्तिशाली छ। त्यो हो पहिले सुन्ने अथवा 3 मिनेटको नियम।
3 मिनेटको नियम, यो भनेको के हो?
आफ्नो तर्क दिनु अघि कम्तीमा 3 मिनेट चुपचाप सुनिदिने धैर्यताको तालिम हो यो।
वाओ, यो सुन्दा जति सामान्य लाग्छ नि, व्यवहारमा उतार्न त्यति नै पहाड फोड्ने जस्तो गाह्रो छ के?
एकदमै गाह्रो छ नि।
अक्सर हाम्रो बानी कस्तो हुन्छ भने हामी सुन्नको लागि होइन, उत्तर फर्काउनको लागि मात्र पर्खिरहेका हुन्छौँ, होइन र?
हो नि, अर्कोले कहिले सास फेर्न रोक्छ र आफ्नो कुरा घुसाउँछु भनेर ढुकेर बसेका हुन्छौँ हामी त।
तर साँच्चै 3 मिनेट चुपचाप सुनिदिने हो भने त त्यो रिस बिस्तारै मत्थर हुँदै जान्छ होला। बेबिलोनको खलबली शान्त हुन थाल्छ।
एकदम। चुपचाप सुन्नु भनेको आफ्नो अहंकारलाई मारेर अर्को व्यक्तिलाई महत्त्व दिनु हो नि त।
कति राम्रो कुरा।
अनि यो पाठले अन्त्यमा एउटा ठूलो आशाको किरण पनि देखाएको छ।
ए, आशाको सन्देश पनि छ।
हजुर, बेबिलोनको श्राप जसले भाषाहरू छुट्यायो, त्यसको अन्त्यको कुरा छ। पेन्टेकोस्टको घटना अर्थात् पवित्र आत्माको आगमनले कसरी छुट्टिएका भाषाहरूलाई फेरि जोड्छ भन्ने कुरा बुझाइएको छ।
भनेपछि त्यहाँ एकता सम्भव भयो।
हो, तर त्यो एकता आफ्नो नाम चम्काउन गरिएको थिएन। सृष्टिकर्ताको नाम उच्च पारेर मात्र साँचो एकता सम्भव छ भन्ने कुरा त्यहाँ देखिन्छ।
वाओ, साँचो एकताको लागि त नम्रता नै चाहिने रहेछ। घमण्डले सधैँ बेबिलोन ल्याउँछ, तर नम्रताले एकता।
ठ्याक्कै, पाठको सार नै यही हो।
साँच्चै आज हामीले ईँटा र अलकत्राको पुरानो कथाबाट सुरु गरेर आजको हाम्रो संवादहीनतासम्मको यात्रा गर्यौं।
एकदमै फलदायी छलफल भयो आज।
अब कार्यक्रमको अन्त्यमा म यो कुरालाई अलि परसम्म सोच्न बाध्य बनाउने एउटा प्रश्न छोड्न चाहन्छु।
हौस्।
हेर्नुहोस् है, आज हामीसँग इन्टरनेट छ, तत्काल भाषा अनुवाद गर्ने प्रविधिहरू छन्, हामी प्राविधिक रूपमा इतिहासमै सबैभन्दा धेरै जोडिएका छौँ, होइन र?
हो, एकदमै जोडिएका छौँ।
तर पनि मानिसहरू बीचको वैचारिक झगडा र एकअर्कालाई नबुझ्ने समस्या झन बढ्दो छ। त्यसो भए के हामी आज पनि आफ्नै डिजिटल ब्याबिलोनका धरहराहरू त निर्माण गरिरहेका छैनौँ, जहाँ भाषा एउटै भए पनि मनहरू भने तितरबितर छन्?
कस्तो गहिरो र सोचनीय प्रश्न।
हो नि, यो कुरामा हामी सबैले विचार गर्नुपर्छ जस्तो लाग्छ। आजको यस गहिरो अध्ययनमा साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
यस्तै नयाँ कुराहरू सिक्दै गर्नुहोला र सुन्दै गर्नुहोला। बिदा चाहन्छौँ।